अहिले त्यो प्रतिनिधि सभाले राम्रोसँग चाहिँ नि काम गर्न सकेको भए पनि यति धेरै वितृष्णा हुँदैन थियो है।
यसो भयो, अब त्यहाँ प्रतिनिधि सभाको बनावटले के गर्यो भने र त्यहाँ लोभी पापी, अब भनौँ न दोस्रो जेनेरेसन पनि लोभी पापी नै हो। जस्तो अहिले गगनजीको कुरा गर्दाखेरि उहाँ त संयन्त्रमा बसेकै हो नि, संयन्त्रमा बस्दा उहाँले फुर्तीफार्ती गरेकै हो नि। अब त देश अर्कै ढङ्गले जान्छ भनेर उहाँको चाहिँ कतिपय स्पिच त मैले पनि सुनेको छु नि। कहाँनिर हार खानुभयो थाहा छैन, कति लाभ लिनुभयो कति हानि भयो त्यो मलाई पनि थाहा छैन। तर जहाँ जानुपर्ने चिज हो नि, मैले भन्न खोजेँ सेकेन्ड जेनेरेसनका पनि लिडरसिप पनि त्यहाँ एक किसिमले चाहिँ दास जस्तै भयो, प्रतिनिधि सभा प्रभावहीन भयो। अहिले भनौँ जुन प्रभावहीन भएको प्रतिनिधि सभा जुन अहिले त्यत्रो दुर्घटना र देशभरि कहाली लाग्दो विभत्स घटनाहरू भएका छन्, यस्तो क्षति भएको छ होइन, त्यो क्षति अपूरणीय नै छ र वर्षौँ लाग्छ होला।
वर्ष
त्यसमा चाहिँ कहीँ न कहीँ प्रतिनिधि सभाको चाहिँ प्रभावहीनता पनि एउटा जिम्मेवार हो। कार्यपालिका र त्यसका प्रमुख अझ केपी ओली एक नम्बरका जिम्मेवार, सँगसँगैको को पाइलट शेरबहादुर पनि उत्तिकै जिम्मेवार। आफूले मुक्त गर्न खोजे पनि प्रचण्डजी 3 पटक त उहाँ पनि त प्रधानमन्त्री उहाँहरूकै उसमा हुनुभयो नि।
प्रधानमन्त्री
तर यो न त संयन्त्रलाई बलियो बनाउन न त राज्यको अङ्गलाई बलियो बनाउन उहाँहरू पनि त लाग्नु भएन।
अहिले
भनेपछि यो समग्रमा जुन अहिले भएको छ नि
केपी ओलीजी त्यही संसदको पुनर्स्थापना किन भन्नुहुन्छ त?
वाहियात कुरा हो त्यो। त्यो संसद चाहिँ जसले त्यो एक किसिमले के भयो भने अब शब्द प्रयोग नगरौँ, तर जसले केही उत्पादनै दिन सकेन, जसले आफूलाई बचाउन सकेन, त्यो संसद अहिले के काम, त्यो प्रतिनिधि सभा के काम? फेरि त्यही नालायकहरूको जमघट।
त्यसलाई बिउताउँदाखेरि एउटा विधिमा देश आउँछ भन्ने चाहिँ
के को विधि? विधि भनेको यही थियो।
कि उहाँ अहिले भन्नुहुन्छ नि यो कानुनले नचिनेको, संविधानले नचिनेको सरकार भन्नुहुन्छ।
अथवा उहाँको राजीनामा किन भयो? उहाँले जुन विषम परिस्थिति भन्नुभएको छ आफ्नै राजीनामामा, त्यो के हो? त्यो त्यति त देख्नु भएको छ त। विषम परिस्थिति त देख्नुभयो र विषम परिस्थिति आउँदाखेरि ल्याउने पात्र उहाँ आफै होइन भने। विषम परिस्थितिमा राजीनामा, जनरल राजीनामा के हुन्छ भने राजीनामा दिइसकेपछि संसदबाट प्रतिनिधि सभाबाट अर्को सरकार बन्छ, त्यही होइन।
हो
तर उहाँले राजीनामा त भएको वातावरणमा ज्यान जोगाउने अवस्थामा उहाँले राजीनामा दिएन हो। उहाँले आफै भन्नुभएको छ 5 मिनट ढिलो भयो भए म मारिन्थेँ भनेर भने त हो नि।
हो, हामीले यही सुने हो।
मैले त त्यही सुने, मिडियाबाट त यही सुने। भनेपछि त्यो विषम परिस्थिति जुन उहाँले भन्नुभयो, त्यो विषम परिस्थितिको जिम्मेवार को हो त?
प्रधानमन्त्री भएको नाताले उहाँ स्वयं।
उहाँ हो, 100% उहाँ हो।